शुभ प्रभात। दैनिक आशा कार्यक्रममा आजको सुन्दर बिहानी तपाईलाई म हार्दिक स्वागत गर्न चाहन्छु। प्रिय मित्र, जब सम्बन्ध टुट्छ वा असफल हुन्छ नि, त्यस्तो अवस्थालाई कसरी सम्हाल्ने अथवा तपाईको जीवनमा कहिले तपाई आफैले पनि त्यस्तो अवस्था भोग्नु भएको छ जहाँ चाहिँ तपाईको सम्बन्ध टुटिसकेको छ वा टुट्ने अवस्थामा छ, यस्तो अवस्थामा परमेश्वर तपाईले के गर्नुहोस् भन्ने चाहनुहुन्छ? प्रिय मित्र, आफ्नो बल, आफ्नो शक्ति, आफ्नो बुद्धि र समझमा भरोसा गरेर हामी धेरै कुरा गर्न खोज्छौँ, धेरै प्रयासहरू गर्छौँ, तर धेरै पटक हामी हारको सामना गर्नुपर्छ। तर म तपाईलाई आजको बिहानी एउटा उत्साह दिन चाहन्छु। हामी आफ्नै शक्तिमा होइन, आफ्नै बुद्धिमा पनि होइन, आज हामी परमेश्वरको चरणमा जाउँ, उहाँसँग मागौँ कि हामीले के गर्नुपर्छ अथवा हाम्रो सम्बन्धलाई बलियो बनाउनको लागि के गर्नुपर्छ, एक बनाउनको लागि के गर्नुपर्छ, उहाँसँग हामी मागौँ। यदि तपाईँको मन टुटेको छ, धेरै दुःख लागेको छ, धेरै पीडाको अवस्था भएर तपाईँ गइरहनु भएको छ, मन भाँचिएको छ, हार मान्नु भएको छ, निराशको जीवन तपाईँ जिउँदै हुनुहुन्छ भने आज म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु। परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। परमेश्वर तपाईँको साथमा रहेर तपाईँलाई प्रेम गरिरहनु भएको छ। प्रभु नजिकै हुनुहुन्छ, हाम्रो साथमा हुनुहुन्छ। हाम्रा कमजोरीहरूको बावजुद, हाम्रा असफलताहरूको बावजुद उहाँ हामीलाई प्रेम गर्नुहुन्छ। श्रोता, धेरै पटक हामीले आफ्ना सम्बन्धहरूमा आशा राख्छौँ र धेरै पटक हामी निराशाको सामना गर्नुपर्छ अनि त्यो निराशाले हामीलाई एकदमै मन दुखाउँछ। तर एउटा कुरा म तपाईँलाई बताउन चाहन्छु कि आशा केवल परमेश्वरमा मात्र पाइन्छ। मानिस सधैँ असफल हुन सक्छ, तर परमेश्वर कहिले पनि असफल हुनुहुन्न। मानिसको लागि सबै कुरा असम्भव हुन सक्छ, तर परमेश्वरको लागि कुनै पनि कुरा असम्भव छैन। धेरै पटक एउटा खराब सम्बन्ध जहाँ एक व्यक्तिले, कुनै एक पुरुषले, कुनै एक स्त्रीले आफ्नो जीवन साथीलाई धोका दियो, यस्तो परिस्थितिमा हामी कहिलेकाहीँ कस्तो हुन्छ भने हाम्रो ध्यानलाई अरूतिर हामी केन्द्रित गर्न खोज्दछौँ। धेरै पटक अरू कुनै जीवनतर्फ, अरू कुनै व्यक्तितर्फ, धेरै पटक कुनै लागु पदार्थतिर जुन सायद हाम्रो शरीरको लागि हानिकारक हुन्छ। धेरै पटक हामी परिस्थितिहरूलाई कस्तो भनेपछि खराबबाट झन खराबीतिर लगिराखेका हुन्छौँ। प्रिय मित्र, आजको बिहानी म तपाईँलाई बताउन चाहन्छु, यदि मन टुटेको छ, धेरै दुःख भएको छ, धेरै पीडा भएको छ, तर असल सुसमाचार यो हो कि परमेश्वर टुटेको मन भएका मानिसहरूको नजिक हुनुहुन्छ। टुटेको हृदय भएका, पिल्सिएका, हार मानेका, निराश भएका हृदयको नजिकमा प्रभु हुनुहुन्छ। तपाईँ मध्ये आज कोही मेरो आवाज सुनिरहनु भएको छ भने म तपाईँलाई भन्न चाहन्छु, परमेश्वर तपाईँको नजिक हुनुहुन्छ। उहाँ तपाईँको बुवा भएर तपाईँलाई प्रेम गर्नुहुन्छ र हामीले आफ्नो असफलताहरूलाई संसारका अरू कुराहरू गरेर हामीले चाहिँ धेरै पटक मलमपट्टि लगाउने काम गर्छौँ, तर सान्त्वना चाहिँ केवल परमेश्वरबाट आउँछ। जब परिस्थिति नराम्रो हुन्छ, हामी आफैलाई हराउँछौँ अनि अरू कुनै कुराहरू गरेर आफ्नो मनलाई बहकाउन खोज्छौँ। त्यो गर्दाखेरि हाम्रो अवस्थाहरू त खराबबाट झन खराब बन्दै जान्छ। तपाईँले बाइबलमा हेर्नुभयो भने यूहन्ना 4 अध्यायमा एकजना स्त्रीको सम्बन्धको बारेमा बताइएको छ। आफ्ना सम्बन्धहरू उनले एक पटक होइन, 3 पटक होइन, 4 पटक होइन, तर 5-5 पटकसम्म धोका खाएकी एक स्त्रीको बारेमा लेखिएको छ, जसलाई सामरी स्त्री भनेर भनिन्छ। तर एक दिन त्यही सामरी स्त्रीसँग येशू ख्रीष्टको भेट भयो। यूहन्ना पुस्तक 4 अध्यायमा तपाईँले हेर्नुभयो भने सामरी स्त्रीको वार्तालापलाई तपाईँ देख्न सक्नुहुन्छ। तिनको 5 जना पति भइसकेका थिए। जोसँग तिनी अहिले बसिरहेकी थिइन् त्यो पनि तिनको पति थिएनन्। एउटा सम्बन्ध टुटिसकेको थियो र अर्को सम्बन्ध पनि वैधानिक छैन। त्यसपछि हामी देख्न सक्छौँ उनको जीवनमा त्यो प्रेम पाउने चाहना चाहिँ हटेर गएन। तर येशूलाई जब उनले भेटिन्, उनले चिनिन् कि उहाँ अगमवक्ता हुनुहुन्छ, उनले चिनिन् कि उहाँ मसिहा हुनुहुन्छ। प्रिय श्रोता, आज म तपाईँलाई एउटा उत्साह दिन चाहन्छु। जब सम्बन्धहरू टुट्ने अवस्थामा पुग्छ, आफैलाई सान्त्वना दिनका लागि विभिन्न माध्यमहरू नखोज्नुहोस्, येशूको नजिकमा जानुहोस्। उहाँले तपाईँलाई कहिले पनि असफलतामा राख्नुहुन्न। उहाँले तपाईँलाई कहिले पनि निराशामा राख्नुहुन्न। उहाँको प्रेम सधैँ तपाईँको साथमा छ र उहाँ को हुनुहुन्छ भन्ने कुरा तपाईँको जीवनका कठिन अवस्थाहरूमा पनि तपाईँले देख्नुहुनेछ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ आजको सुन्दर बिहानी तपाईँले दिनुभएको लागि र हामी तपाईँलाई धन्यवाद दिन्छौँ। जब सम्बन्धहरू टुट्छ, हामी धेरै ठाउँमा भट्किँदै हिँडिराखेका हुन्छौँ।
तर तपाईँ हाम्रो आशा हुनुहुन्छ प्रभु। आज जो जतिको सम्बन्ध टुटिरहेको छ र टुट्ने अवस्थामा छ प्रभु, उहाँहरूलाई तपाईँले छुनुहोस्। के कारणले, के बाधा छ प्रभु, जसको कारणले गर्दा उहाँहरूको सम्बन्धहरू भत्किएको छ, त्यसमा तपाईँले सहायता गर्नुहोस् र फेरि पनि जोड्नुहोस्, आशिष दिनुहोस् भनी हामी प्रार्थना गर्दछौँ। नजिक सम्बन्ध राखेर प्रभु अघि बढ्नलाई सहायता गर्नुहोस्, एकै मनको भएर तपाईँतिर हेर्नलाई सहायता गर्नुहोस् भन्दै सबै बिन्ती प्रार्थना चढाउँदछौँ येशू ख्रीष्टको नाउँमा, आमेन।